साथीहरू, माननीय हर्क साम्पाङज्यूले कानुन मन्त्री सोबिता गौतमसँग एउटा प्रश्न राख्नु भएको थियो, प्रधानमन्त्रीलाई सदनमा किन ल्याउन सक्नु भएन र प्रधानमन्त्री सदनमा आउँदा नआउँदा कुन कुन दफाहरू प्रयोग हुन्छ यसको जवाब चाहियो भनेर प्रश्न सोध्नु भएको थियो र यसको जवाब पनि कानुन मन्त्री सोबिता गौतमज्यूले मजाले दिनुभएको छ। र मलाई लाग्छ हर्क साम्पाङ सधैँ प्रधानमन्त्रीलाई मात्रै किन खोज्छन् सदनमा, आखिर उनको रेसिपी के छ प्रधानमन्त्रीसँग? यस विषयमा तपाईँको धारणा के छ साथीहरू? आफ्नो राय कमेन्ट बक्समा लेख्न भने नबिर्सिनु होला अनि हामीलाई फेसबुक, युट्युब र टिकटकमा फलो र सब्सक्राइब गर्न नबिर्सिनु होला है। युट्युबमा चाहिँ मल्ल न्युज नेटवर्क छ, सब्सक्राइब गरिदिनु होला। आउनुहोस् एकैछिन कानुन मन्त्रीको यो जवाब हेरौँ साथीहरू।
मन्त्रीज्यूलाई मेरो प्रश्न चाहिँ यो प्रतिपक्ष बोलिरहने, सत्तापक्ष नसुनिकन अगाडि बढिरहने गर्नु हुँदैन भन्ने मलाई लाग्छ। हामीले प्रधानमन्त्रीज्यूको माग यहाँ गरेको थुप्रै करिब एक महिना धेरै भइसक्यो। यो प्रधानमन्त्रीज्यूको वक्तव्य सच्याउनुपर्छ भनेर आन्दोलन गरेको पनि 16 दिन भएछ यो प्लेकार्ड बनाएर उभिएको पनि। र सभामुखज्यूलाई पनि हामीले त्यति नै लामो समयदेखि त्यो उहाँले बोल्नुभएको राष्ट्रघाती जुन एउटा शब्द छ, वाक्यांश, त्यसलाई चाहिँ डिलिट गरियोस् भनेर भनेको पनि त्यति नै दिन भयो। विकासै कामको लागि हाम्रो कानुनले यो गर्नु त्यो गर्नु भन्दा पनि यो नगर्नु त्यो नगर्नु भनेर एकदम धेरै लिमिटेसन्समा राखेको छ। त्यसले गर्दाखेरि कानुन चाहिँ लिमिटेसन्स होइन, प्रमोसन हुनुपर्छ विकासको कामको लागि। र ऐन संशोधन गर्नुपर्ने विषयमा चाहिँ सार्वजनिक खरिद ऐन र वन ऐन यहाँहरूले संशोधन गर्नुहोला भन्ने सल्लाह पनि दिन चाहन्छु। र सर्वसाधारणले यो कानुनी ज्ञान नभएका कारणले गर्दाखेरि विभिन्न खालका के अरे तपाईँको चाहिँ गल्तीहरू गरिराख्नु भएको हुन्छ। त्यसले गर्दा जनचेतना फैलाउनका लागि, कानुनी जनचेतना फैलाउनका लागि पनि कार्यक्रमहरू राखियोस् भन्ने सल्लाह दिन चाहन्छु। र एउटा प्रश्न अन्त्यमा गर्न चाहन्छु, यो कानुन मन्त्रालयले, कानुन मन्त्रीले कसरी हेरिराख्नु भएको छ, प्रधानमन्त्री सदनमा नआउनु चाहिँ यसलाई कसरी चाहिँ तपाईँहरूले परिभाषित गर्नुहुन्छ? धन्यवाद।
प्रश्न गर्नुभएको छ प्रधानमन्त्रीको विषयलाई लिएर। मलाई लाग्छ अब आजको यो बजेटको विषयभित्र त्यो नपरेको र आज बजेट पारित गर्ने सन्दर्भभित्र त्यो अलिकति फरक सन्दर्भको भएको भएर मैले यो विषय मान्यज्यूसँग पछि नै अरू कुनै संवादमा कुरा गर्ने निवेदन गर्न चाहन्छु। त्यस्तै मान्य सुलभ खरेलले आउने संसदमा के के कानुन बनाउने हो, कहिले त्यो सूची दिनुहुन्छ भनेर प्रश्न गर्नुभएको छ। मैले अघि जवाफ दिने क्रममा पनि भनेको छु, आउने आर्थिक वर्षमा संसदमा सरकारले के के कानुनहरू बनाउने हो, क्यालेन्डरसहित प्राथमिकता निर्धारण गरेर सूचीसहित हामी संसदमा छिटै नै पेश गर्ने तयारीमा छौँ। असारको मसान्तभित्रै संसदमा आइसक्छ र त्यही सूची अनुसारले आगामी संसदमा कानुन निर्माणको कामहरू हुन्छ भन्ने कुरा म मान्य सदस्यलाई निवेदन गर्न चाहन्छु। त्यस्तै कानुनहरू, अपडेटेड कानुनहरू कहाँ हेर्ने, पहिला त ल कमिसनको वेबसाइटमा चाहिँ हुन्थ्यो, अहिले ल कमिसनको वेबसाइट पनि त्यति मजाले प्रभावकारी भइराखेको छैन। कति कानुनहरू अद्यावधिक भइराखेको हुन्छ, कहाँ हेर्ने भन्ने जहाँसम्मको प्रश्न आयो। अहिले हाम्रो यो सबै अपडेटेड कानुनहरू चाहिँ कानुन मन्त्रालयको वेबसाइट www.moljpa.gov.np मा गएर सबै कानुनहरू अद्यावधिक भएको कानुनहरू हेर्न सक्नुहुन्छ। कानुन मन्त्रालयको वेबसाइटमा भएका कानुनहरू सबै अद्यावधिक हुन्छन् भनेर तपाईँहरू ढुक्क भएर हेर्नुभयो हुन्छ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। त्यस्तै कानुन आयोगको बारेमा, नेपाल कानुन आयोगको बारेमा पनि प्रश्न उठाउनु भएको छ। सर्वप्रथम त म के आग्रह गर्न चाहन्छु भने सरकार कानुन निर्माण राज्यको मूल जिम्मेवारी हो भन्ने कुरामा प्रतिबद्ध छ। विगतमा विभिन्न विधेयकहरूको मस्यौदा निर्माण बाह्य परामर्शदाता र अन्य समूहमाथि अत्याधिक निर्भरता रहेर त्यसरी मस्यौदा हुने गरेको भनेर यही संसदमा पनि कतिपटक प्रश्न उठेको विषय चाहिँ हामीले पनि देखेको, हामीले पनि आफैले पनि प्रश्न गरेको विषय हो। किनभने सरकारले बनाउने कानुन भनेको चाहिँ सरकारको नीति बाहिर जानु हुँदैन भन्ने मान्यताबाट प्रेरित हुनुपर्दछ। किनभनेदेखि सरकारका कुनै पनि नीति संसदले पारित गरेपछि मात्रै त्यो कानुन सरह लागू हुन्छ। त्यस कारणले गर्दा संसदभित्र आउनुभन्दा अगाडि नै मस्यौदा नै बाहिर कन्सल्टेन्टले बनाउने जुन किसिमको पहिला पहिलाको अभ्यास छ त्यो अभ्यासलाई तोड्नुपर्ने आजको पहिलो आवश्यकता हो। र पक्कै पनि नेपाल कानुन आयोगले सम्पूर्ण कानुनहरूको मस्यौदा गर्ने काम गर्न सक्दछ। त्यसकारणले हामीले नेपाल कानुन आयोगलाई चाहिँ कानुन निर्माण प्रक्रियाको एउटा प्रमुख संस्थाको रूपमा विकास गर्नको लागि हामी काम गरेका छौँ, काम गरिरहेका छौँ। हाल अब कानुन आयोगको अवस्था पनि अलिकति चिन्ताजनक नै छ, किनभने जेनजी आन्दोलनको क्रममा जुन आगजनी भयो संसद भवनमा, संसद भवनको छेउमा थियो नेपाल कानुन आयोग र संसद भवन जले सँगसँगै कानुन आयोग पनि सबै जलेर नष्ट भएको कारणले गर्दाखेरि भवन, अभिलेख, उपकरण र सबै पूर्वाधारहरूमा क्षति पुगेको अवस्था छ। आयोग अहिले सीमित स्रोत साधन र आधारभूत पूर्वाधारको अभावको बिचमा जिम्मेवारी निर्वाह गरिरहेको छ। यद्यपि हामीलाई कानुन आयोगलाई सुदृढ बनाउनु पर्ने जिम्मेवारी हामीसँग छ। त्यसकारणले हामी अस्ति अब जुन आगजनीहरू भयो, जे जे भयो, यो सबै घटनाक्रमहरूबाट अप्ठ्यारो त भएको नै छ, तर आयोगलाई अझ सशक्त रूपमा पुनर्निर्माण गर्ने रूपमा चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले आयोगको पुनर्संरचना र सुदृढीकरण योजना पनि तयार गरिरहेको छ। हामी नेपाल कानुन आयोगलाई विधायन तर्जुमाको उत्कृष्टता केन्द्र, Centre of Excellence for Legislative Draftingका रूपमा विकास गर्न खोजिरहेका छौँ। यो अभ्यासले उच्च गुणस्तरको कानुनी मस्यौदा, अनुसन्धान तथा विधायन सम्बन्धी काम उत्कृष्ट हुन सक्छ भन्ने विश्वास लिएको छु। सरकार कानुन आयोगलाई पुनर्स्थापना मात्र होइन, नेपालमा गुणस्तरीय कानुन निर्माणको प्रमुख राष्ट्रिय संस्थाका रूपमा स्थापित गर्ने लक्ष्यसहित अगाडि बढिरहेको कुरा निवेदन गर्न चाहन्छु। अब अरू सबै कुराहरू।